श्री कृष्ण। नेपाली ज्योतिष च्यानलमा हामी हार्दिक स्वागत गर्दछौँ। आज हामी विक्रम सम्वत 2080 सालको बृश्चिक राशिको सम्पुर्णभविष्यफल लिएर उपस्थित भएका छौँ। बृश्चिक राशिका लागि विक्रम सम्वत 2080मा कुन पक्ष कस्तो रहनेछ, समग्रमा यो वर्ष ग्रह गोचरले के भन्छ, यी सम्पूर्ण कुरा विश्लेषण गरेर यो राशिफल तयार गरिएको छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। बृश्चिक राशिको समग्र व्यक्तित्व हेर्ने हो भने केही कडा प्रकृति हुन्छ, यिनीहरूको केही घमण्डीपना देखिन सक्छ, तर पनि आँट साहस पराक्रम भने बृश्चिक राशिको निकै माथि रहने गर्दछ। यिनीहरू कुनै पनि काममा डटेर खटेर लाग्ने स्वभावका हुन्छन् र जिद्दी गर्ने अथवा तुलनात्मक रूपमा आफूले लिएको जिम्मेवारी पुरा गरेर छोड्ने यिनीहरूको प्रवृत्ति रहेको हुन्छ। यिनीहरू वफादार हुन्छन् र कुनै पनि काम गर्दा पुरा ऊर्जा लगाएर गर्ने प्रकृति यिनीहरूको हुन्छ। बृश्चिक राशिका लागि विक्रम सम्वत 2080 साल मिश्रित रहन देखिन्छ। यो वर्ष तपाईँको समग्रमा हेर्ने हो भने केतु ग्रह शुभ रहने हुनाले तपाईँको यश बढ्ने, कीर्ति बढ्ने र धन लाभको अवसर प्राप्त हुने देखिन्छ। केतु ग्रह तपाईँका लागि अनुकूल रहनेछ। त्यसै गरी बृहस्पति, राहु र शनि ग्रह भने तपाईँका लागि यो वर्ष अशुभ फलदायी रहनेछन्। यसले गर्दा तपाईँको आफन्तसँगको सम्बन्धमा समस्या आउन सक्ने अथवा चाहिँ तपाईँको पारिवारिक सम्बन्धमा समस्या आउन सक्नेछ यसले, र हानि नोक्सानी पनि यसले बढाउँछ र शत्रु वृद्धि हुने खालको योग पनि देखिन्छ। त्यसकारणले तपाईँले यो वर्ष विशेष गरी ग्रह शान्तिहरू गर्दा राहु, बृहस्पति र शनि ग्रहको ग्रह शान्तिहरू गर्नु राम्रो हुनेछ। वर्षको मध्य भागदेखि भने तपाईँलाई 81 धन लाभ हुने खालको अवस्था आउन सक्नेछ र नयाँ कामको थालनी पनि हुनेछ। तपाईँलाई यो वर्ष पशु तथा कृषि सम्बन्धी व्यवसायबाट नोक्सानी हुने अथवा कमजोर बन्न सक्ने देखिन्छ र अन्य व्यापार व्यवसायबाट तपाईँलाई मध्यम लाभ हुने देखिन्छ। विदेशसँग सम्बन्धित कामहरू भने तपाईँको यो वर्ष अधुरो रहने देखिन्छ। नोकरीमा धेरै अब्जस खेप्नुपर्ने खालको योग पनि देखिन्छ र तपाईँको सरुवा भए पनि आफूले भने जस्तो नहुने अथवा चाहिँ जिम्मेवारी खटाएको ठाउँमा आफू बाध्यतावश जानुपर्ने अवस्था आउन सक्नेछ। अध्ययन अध्यापन कार्य पनि तपाईँको मध्यम रहनेछ, तर वर्षको उत्तरार्धमा भने अलिकति राम्रो अथवा चाहिँ कुनै पनि काम माया मारेको कुरा पनि तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। माया मारेको धन हात लाग्ने खालको योग देखिन्छ। तुलनात्मक रूपमा तपाईँलाई यो वर्ष मुख्य अलिकति राम्रा महिना भनेका वैशाख महिना, भदौ महिना, असोज र माघ महिना तुलनात्मक रूपमा बढी शुभ रहने देखिन्छन्। समग्रमा हेर्ने हो भने बृश्चिक राशिका लागि यो वर्ष नोकरी तथा पेसा मिश्रित रहन देखिन्छ। विशेष गरी बृहस्पतिको ग्रह तपाईँका लागि छैटौँ भावमा गोचर रहने हुनाले अलिकति विरोधीको पावर बढी हुने अथवा विरोधी बलिया हुने र उनीहरूसँग झुक्नुपर्ने खालको अवस्था बन्न सक्छ। जसमा चाहिँ आफूभन्दा सिनियर अथवा उच्च व्यक्तिसँग तपाईँले सहकार्य गर्ने, उहाँहरूलाई सम्मान गरेर र कुनै पनि काम गर्दा उहाँहरूलाई सोधेर अगाडि बढ्नु भएमा राम्रो हुन सकिन्छ र तपाईँको सरुवा बढुवा लगायतका कुरामा उच्च पदस्थ व्यक्तिको निकै राम्रो साथ र सहयोग प्राप्त हुने देखिन्छ। आर्थिक कारोबारको अवस्था पनि मध्यम रहने देखिन्छ। विशेष गरी वर्षको सुरुवातमा आर्थिक अवस्थामा केही समस्या आउन सक्ने देखिन्छ। वर्षको मध्य भागदेखि भने आर्थिक अवस्थामा सुधार हुँदै जान सक्नेछ। पारिवारिक सम्बन्ध। बृश्चिक राशिका लागि विक्रम सम्वत 2080 सालमा पारिवारिक सम्बन्ध मिश्रित रहन देखिन्छ। आमाको स्वास्थ्य कारण धन सम्पत्ति खर्च हुन सक्ने अथवा उहाँको स्याहार सम्भारमा केही समय दिनुपर्ने देखिन्छ। सन्तानका लागि पनि अलिकति केही पिर चिन्ता बढ्ने खालको योग देखिन्छ। उनीहरूको बारेमा, उनीहरूको भविष्यको बारेमा केही पिर चिन्ता बढ्ने खालको अवस्था देखिन सक्छ। उच्च शिक्षाका लागि सन्तानहरू आफूभन्दा टाढा जाने अथवा बाहिर जाने खालको योग पनि देखिएको छ। र तपाईँको पारिवारिक जीवनमा केही शत्रु पक्षको अथवा विरोधीको पनि प्रभाव रहने हुनाले पारिवारिक सम्बन्धमा अरू पक्षको, तेस्रो पक्षको प्रवेशले सम्बन्धमा खटपट आउन सकिन्छ। त्यसमा तपाईँले विचार गर्नुभएमा पारिवारिक सम्बन्ध मिश्रित रहन देखिन्छ। तेस्रो व्यक्तिका कारणले अरू कुरा सुनेर घर परिवारको सम्बन्धमा तनाव बढ्न सक्छ। यो कुरा तपाईँले ख्याल गर्नु आवश्यक देखिन्छ। स्वास्थ्य अवस्था। स्वास्थ्य अवस्था तपाईँका लागि मिश्रित रहन देखिन्छ। विशेष गरी राहु र केतु गोचर कारणले तपाईँलाई स्वास्थ्यमा समस्या आउन देखिन्छ। त्यसै गरी बृश्चिक राशिलाई अढैया शनिको पनि प्रभाव रहने हुनाले केही समस्या आउन सक्ने देखिन्छ। विशेष गरी बृहस्पति गोचर छैठौँ भावमा रहँदाखेरि स्वास्थ्य सम्बन्धी समस्या बढ्न सक्छ।